आज पनि भुत्ले कुखुरा बनाउनु पऱ्यो, लोकल भुत्ले कुखुरा। भुत्ला देख्नुपर्छ कालो भुत्ला है। आज चाहिँ सुप खानु पर्यो मजाले, अलिअलि घाँटी यसो दुख्दा दुख्दा जस्तो भएछ कि, यसो मजाले बोसो डालेको है। ल लोकल कुखुरा चाहिँ मैले पोल्दैछु ल। अनि मलाई चाहिँ लोकल कुखुराहरू अथवा लोकल कुखुरा मिल्नेसम्म चाहिँ घिउमै बनाएको मनपर्छ है। ल ल म चाहिँ घिउ चाहिँ ज्यामै लगाएँ, किन लोकल कुखुरा पनि बोसो चाहिँ आइहाल्छ। अनि त्यसपछि आज म तिते राखेर बनाउँछु, किनभने रुगा पनि लागिरहेछ, रुगा पुरै त होइन, कान्छीलाई पनि लागेछ, मलाई पनि लागेछ, त्यसो झ्याप्पै चाहिँ होइन, तर पनि स्याप्प सुप पनि खाइदिउँ न है। खसीको खुट्टाहरूभन्दा यसो यो लोकल कुखुरा खाउँ जस्तो लागेर चाहिँ मैले बनाएँ। अनि त्यस पछाडि हाम्रो छँदा बाह्रै मेथी र ज्वानो। हुन त अब तिते राखेपछि देखिँदैन, किन तिते कालो हुन्छ नि त, तर जिब्रोले चाहिँ स्वाद पाउँछ है। ल ल यसरी स्वाट्टै यति बनाउँछु। अनि मासु चाहिँ मैले काटकुट काटकुट गरेर यहाँ रेडी गरिसकेको छु ल। भुत्ले कुखुरा अलिअलि भुत्ला पनि गएको छैन। ल कालो भुत्ले कुखुरा ढ्याङ्गै, यसको सुप यस्तो मनपर्छ, मेरो मम्मीले यति मन पराउनु थियो यो मासु चाहिँ है, साह्रो मिठो हुन्छ, ट्याक्कै लोकलको फ्लेभर आउँछ, यस्तो दामी च्वाक। ल अलिअलि डढ्दैछ, डढेपछि म लगाइदिइहाल्छु। भिडियोमा देख्ला नदेख्ला यसको यो के भन्छ, यो के भन्छ ज्वानोहरू चाहिँ, किनभने मैले कालो तिल उयो कालो उयो लाउँछु नि त, यसको भुत्ला डढेको, त्यही भएर चाहिँ जिब्राले चाहिँ स्वाद पाउँछ ल। ल टक्क लगाएर चाहिँ ट्याक्क सुप लगाएर मजाले बनाएर खानु पऱ्यो क्या, साह्रै भएन। ल म यसरी स्वाट्टै बनाउँछु ल। अब हल्का हल्का मसला मजाको बोसो चाहिँ ट्याक्कै नेपाली हुन्छ कि। ल यो भुत्ले कुखुरा चाहिँ यहाँ खनाउनु पऱ्यो ल। यो सानो भयो क्या, डल्लै कुखुरा हो नि त यो, अनि धेरै सानो भयो चलाउन पनि अप्ठ्यारो भयो, सुप लाउनु पऱ्यो फेरि होइन, त्यही भएर चाहिँ यता खनाउनु पऱ्यो कि। ल यता खनाइदिनु पऱ्यो। अब के गर्नु है, अहिले त ठिकै ठिकै हुन्छ होला जस्तो लाग्छ, धेरै भयो कि, किन मासु डल्लै लगाइदिएको नि त। यहाँ चाहिँ घिउ टक्क ल स्वाट्टै ल त्यो चाहिँ मजाले खनेर नि त, नत्र त खस्छ बनाउँछ नि त है। ल यहाँ मरमसला लगाउँछु, यो चाहिँ नुन लाएर मात्रै भुटेको थिएँ मैले, केही लगाएको थिइनँ, त्यही भएर चाहिँ। ल अब चाहिँ सुप लगाउँछु ल। लगभग लगभग सबै डढ्यो नि त, मसलाहरू पनि अलिअलि ब्राउन भयो, यसको हरारो बास्ना आयो, तेल र पानी घिउ सबै छुट्यो कि है। मेरो चाहिँ भाँडा हेर्नु न यहाँ, यो अब यो धुनु पऱ्यो, यसको ढकना लगाएको अघि सानो भयो नि त, यो धुनुपर्ने भयो, अब यो फेरि धुनुपर्ने नि, यसको पनि ढकना, अब यसको ढकना यहाँ लाग्दैन, यसको ढकना यहाँ लाग्छ है। धुने काम अहिले ठिक्क हुन्छ होला, पुग्छ होला भनेर चलाउनु अप्ठ्यारो भयो कि। ल अब चाहिँ म सुप लगाउने कार्यक्रम गर्छु ल। हेर्नु उमालेको पानी ल, कम्ती मिठो हुन्छ त यो मसलाहरू अलिअलि ब्राउन भएको। अनि अन्तिममा खाने बेला मात्रै स्वाट्ट मेरो भाउजूले पठाइदिनु भएको तिते लाउँछु, बब्बाल अझै लाउँछु है म सुप चाहिँ। सुप चाहिँ जति लगाएँ त्यति मिठो लाग्छ, पातलो मनपर्छ क्या, किनभने यसमा उयो छैन नि त, के भन्छ प्याज स्याज छैन नि त है। ल ल एकदम मनपर्ने, यति झोल लाउँदा त अनि यसमा त थोरै हुने के। ल अब चाहिँ लगभग लगभग खाने बेला भयो है। ल सुप चाहिँ मजाले, यो चाहिँ भुत्ले कुखुराको। अब चाहिँ मेरो भाउजूले पठाइदिनु भएको तिते राखेँ है त। यो तिते के को के को भनेर धेरैले सोध्नुहुन्छ। यो चाहिँ आगोमा भुत्ला रप्पाएर, यो आगोको भुत्ला रप्पाएको चाहिँ कुखुराको भुत्लाको है यो चाहिँ ल। एकदम मिठो हुन्छ। पूर्वतिर जो जसले खानुपर्छ उहाँहरूलाई चाहिँ जिब्रोलाई थाहा छ, त्यही भएको भएर चाहिँ हामीलाई पनि मनपर्छ नि, त्यही भएर ल। लु घिउमा झ्याम्मै भुत्ले कुखुरा राखेर बनाएर ल अब चाहिँ लगभग लगभग खाने बेला भयो है। अब चाहिँ कुदिहाल्ने खानालाई। लु अब चाहिँ खाना स्याट्ट भेटौँ त। वाउ त्यो दामी भयो कि, अनि कम्ती मिठो हुन्छ त्यो, अलिक घाँटी साडी चट। हाई नमस्ते, ल सबैलाई नमस्ते है त। ल अब चाहिँ जय माटो जित्दैछ हाम्रो दाजैले है, ए जितिसक्नु गर्न नडा भएर पनि।
जित्दै छैन, जितिसक्यो।
ल अस्ति गन नडा के के भन्छ है, गन नडा के भन्छ, अब गन्नेलाई के भन्छ त्यो अब उयो भाषामा गणना, गणना पनि गरेर पनि जय माटो जय माटो भयो है।
के भएर? जय गटर के अरे यो दिदीले गरेर गडना के गडना।
ल अस्तिको भिडियो चाहिँ अपलोड गर्दाखेरि चाहिँ अलिअलि मात्रै आएको थियो क्या, जासुस चाहिँ बा हार्नुहुन्छ कि बा हार्नुहुन्छ कि भन्ने टेन्सन भइरहेको थियो, तर जब
तर फेरि न्युजतिर सबैले उ त्यो भनिरहेको थियो नि त,
अनि त्यही भएर अपलोड गरिसकेपछि त जितिसक्नु भएको थियो नि त।
नो चान्स भनेर भन्नुभएको थियो।
धेरैले हामीलाई सजेस्ट गर्नुभयो, दिदी माटोले जित्नुभयो, माटोले जित्नुभयो भने।
यो चाहिँ मेरो अचार है, फेभरेट।
मेरो माटोले पठाइदिएको यो चाहिँ यो लप्सीको अचार है, जित्नुभयो दिदी जित्नुभयो भने धेरैले भन्नुभयो।
वाउ,
जित्ने मान्छे नै हो नि त उहाँ त, एकदम जित्नुभयो। अझ अलि धरानले सोचे जतिको चाहिँ आएन क्या, अझ धरानबाट पनि अलि लगाइदिनु ल लप्सीको अचार यो पनि थोरै लाएर खान्छु अलिकति, पिरो त चाहियो नि, पिरो जस्तो चाहिँ यो चाहिँ अलिक भने जस्तो चाहिँ जित्नु भएन हाम्रो दाजुले भने जस्तो चाहिँ लाग्यो क्या जय माटोले अझै है।
तपाईँ यो अचार खानुहुन्छ टमाटरको? मलाई मलाई मात्र हुन्छ।
त्यसरी आएको भए चाहिँ दामी हुन्थ्यो भने, तर ठिकै छ, काम गर्ने मान्छे हो। लु अब चाहिँ आज लोकल कुखुरा भुत्ले कुखुरा घिउ झ्याम्मै राखेर ज्वानो मेथी राखेर पकाएको, तर कालोले देख्छ त्यो थाहा छैन, मेरो भाउजूले पठाइदिनु भएको भुत्ले है यो चाहिँ भुत्ला। अनि कतिले भन्नुहुन्छ अहिलेको जेन्जीहरूलाई थाहा हुँदैन नि त,
अरे जेन्जी।
यो तिते भनेको के हो दिदी, के हो? अब जेन्जीले जितेपछि जेन्जी भन्नु पऱ्यो नि, अब बुढो जेन्जीहरूले जितिसकेपछि त।
वाउ, कस्तो मिठो भयो अचार त।
ल है, अलिअलि घाँटी पनि दुखेछ कि हामी दुईजनाकै, चिसो लागेर। कान्छीले सार्दैन केही छैन, मेरो सिरकभरि लटर पटर गरेर रुगा लगाइदिएर केही छैन है। त्यही भएर चाहिँ आज चाहिँ भुत्ले कुखुरा खाउँ भनेर चाहिँ ल। अनि यो चाहिँ आगोमा रपाएको भुत्लाको के उयो
म बस्दिनँ, म मेरै कोठामा बस्छु भन्दाखेरि आऊ के आऊ आऊ म जान्छु अब सुत्नलाई भन्दा पनि बस्छ के बस्छ भनेको को टाढो गरेर बस्छ, सुतेर बस्नु भएन।
आऊ के भन्छ भुत्ले कुखुरा बस्छ कि बस्छ भन्ने चाहिँ मलाई अनि सबै हात छिउ गर्दैन लुगाइभरि रुगा लागेछ। लप्सीको अचार कति दामी है।
वाउ,
लु अब खायौँ ल भुत्ले कुखुरासँग समकिसम मिठो छ कुखुरा। ग्यासमा रपाएको यो चाहिँ के भन्छ यसलाई कान्छी? डुङ्कुली, डुङ्कुली है यो ल।
डुङ्कुली सुङ्कुली चाहिँ थाहा भएन, कन्डो भन्ने चाहिँ थाहा है।
कङ्को कन्डोरी।
था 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 मुनि ओछ्याउनु नि ल्याएन। आ तातो गयो, म त राख्दै यहाँ। आत्था कस्तो तातो,
पोको सबै
यो काँसाको पुरा कति तातो हुने हो कि भयो, लागिसक्यो, छोडिदिनु।
उठाउँदा भयो ल साबुन त धुनुपर्छ।
तातो हो यो काँसाको थाल बटुका।
एकछिनमा आउँछ रहेछ। अन्त उम्लिने बित्तिकै ल्याएको नि त, त्यही भएर मैले प्लेटमा राख भनेको मान्यो। लागोस् लागोस् अब यो तन्ना
वा कस्तो मिठो भएको अचार दिदी,
भयो अहिले परेन, खै थोरै लगाउनु थियो। टिमुरको र यसको सादो अचार क्या पिरो छ मजाको। तिमी सोह्र खाऊ।
मेरो त फेभरेट हो। चुवाक भएछ ल।
दामी भएछ। यहाँको मासु मिठो नहुने भएको भए चाहिँ तिते राख्दा पनि मिठो हुँदैन थियो। मासु पनि टक्कर टाक्कै हाम्रो नेपाल जस्तो गाउँको जस्तो हुन्छ क्या भने दुई तिन थर्के पाउँछ, बब्बाल मिठो हुन्छ।
यो चम्चा यहाँ छ है, झोल चाहियो भने भन्नु। वा कस्तो मिठो भयो साँच्चै हो,
हो बिचरा मेरो मम्मीले पनि बेसरी मन पराउनु हुने यो, मेरो पापाको पनि फेभरेट।
हाम्रो फ्यामिलीको फेभरेट।
हामीले चाहिँ पातलो झोल मनपर्छ बेसरी।
तपाईँहरू हर्क साम्पाङज्यू जित्नुभयो भने पनि भइसकिसकेपछि कतिजना खुसी हुनुभयो? म त एकदम खुसी भएको
खुसी हो नि बिचरा मेरो पापाले पनि
क्या, मनै खुसी भएको।
खुसी हुनुभयो। मेरो पापा पनि अझ सुनमा सुगन्ध हुन्थ्यो हाम्रो। बत्तीको राजा पनि जितेको भयो, बत्तीको राजाले चाहिँ हार्नुभयो, उहाँले जितेको भए त हर्क साम्पाङ दाजु, वीरमान दाजै, वीर के भन्छ वीर किताब बेच्ने दाजु नाम के हो, वीर खजित के भन्छ हो ए महावीर पुन दाजु सरी उहाँ।
वीरमान महावीर।
अनि त्यहाँबाट हाम्रो बत्तीको राजा क्या हो जित्नु भएको त बबाल हुन्थ्यो।
अब हामीले बुझे अनुसार चाहिँ हामीलाई मन पर्ने छ, हामी त्यस्तो त्यो जान्ने भएर चाहिँ तपाईँहरू फेरि अलिक जान्ने मान्छेले कमेन्ट गर्नुहुन्छ कि तिमीहरू पोलिटिक्स नजान्नेहरू नबोलेकै ठिक भन्नुहुन्छ कि तपाईँहरू जान्ने मान्छेहरूको लागि भनेको होइन कि हामी जस्तै जस्तै ग्रुप हुन्छ नि नेपालमा, जस्तो यो पोलिटिक्स भनेको त हामीलाई पहिला त थाहा थिँदै थिएन नि, वास्तै हुँदैन थियो नि हामीलाई त।
हो
जब बालेन उसमा आउनुभयो, त्यो बालेन के अरे मेयरमा आउनु भइसकिसकेपछि बल्ल हामीलाई चाहिँ खासमा भन्नुपर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ हामीले पोलिटिक्स ए यस्तो रहेछ है, उयो भनेको के भन्छ मेयर भनेको यो रहेछ, प्रधानमन्त्री भनेको यो रहेछ, गृहमन्त्री भनेको यो रहेछ भनेर त्यहाँबाट बल्ल थाहा भएको क्या हामीलाई। भनेपछि हामी त कलिलै बच्चै हो त्यस्तो पोलिटिक्समा त, त्यही भएको भएर जान्नेहरूको लागि भनेको नि कि हाम्रै ग्रुपको मान्छेहरूलाई चाहिँ।
म चाहिँ खान्छु।
अनि फेरि जान्ने मान्छेहरूले कमेन्ट गरिहाल्नुहुन्छ कि
अब कान्छी
है।
तिते राखेपछि त सुनमा सुगन्ध क्या।
ल आमामामा, सुनमा सुगन्ध भएछ लु, बब्बाल।
अचार दिदी।
भयो।
थोरै खानु।
खबर न।
खानु खानु, मिठो हुन्छ नि। मलाई सोरेर त्यो चाहिँ यता दिनु ल, म हड्डी राख्छु।
ल चाहिँ सोर, ल ल। लप्सीको अचार मेरो मारेर पठाएको। कन्डौली। तिन तलेबाट हात यस्तो हलाउँदा क्या हाम्रो हर्क दाजुले, कस्तो आनन्द मन खुसी भएको क्या रमाएको। माटोले यदि नजितेको भए हर्क दाजु मात्रै निराश हुने कि सबै माटो प्रेमीहरू नै दिमाग खराब हुन्थ्यो नि।
सबैभन्दा पहिला चाहिँ हामी दुईजना दिदी बहिनी।
दिमाग खराब हुन्थ्यो। दिमाग खराब हुन्थ्यो हो। त्यही भएर धेरै पनि होप राख्नु हुँदैन रहेछ। यसले जित्दै पनि हुन्थ्यो, यो मान्छे कति मन पऱ्यो भन्नु पनि हुँदैन रहेछ, गाह्रो हुँदो रहेछ क्या। पछि त हामीले सोचे जस्तो भएन भने यो त लपरी जस्तो पो रहेछ क्या। जब हर्क दाजुले अलिअलि अलिअलि मत्याउँदै आएपछि कम्ती खुसी भयो नि त।
मैले त एक दिन त
हो त्यस्तो हुने क्या, के गर्नु होला।
ठ्याक्क त्यो चुनाव भएको भोलिपल्टको भोलिपल्ट अब यहाँ उठ्दा, बिहान उठ्दाखेरि त यहाँको 5 बजे 6 बजे त नेपालमा त 12:30 1 बजिसक्छ के अरे दिउँसोको। त्यतिखेर त गन्दा म एकचोटि बिहानै उठेर उठ्ने बित्तिकै नभए म प्रायः जस्तो मोबाइल हेर्न चलाउनै भ्याउँदिनँ। डाइरेक्ट उठ्ने बित्तिकै फ्रेस हुने हो अनि कपडा सपडा लगाएर गाडीमा गएपछि मात्र हो क्या मोबाइल सोबाइल हेर्ने भनेको। एक दिन म त्यही हेर्ने भएर त्यो सुन्ने भएर सुन्दै यसो अलिअलि के भन्छ स्किन केयर गर्छु भनेर जाने टाइम त 15 मिनट ढिलो भइसकेको छ।
माटोले लटरपटर बनाइदियो कि दिमाग। अझै धरानबाट अझै कम भयो क्या भोट त, मलाई त त्यस्तो पनि लाग्यो। हुन त अब हामी जस्तो कति घन्टी मन पराउनु होला, कति के मन पराउनु, त्यो सबै बाँड्दा त त्यो पनि जित्नु भयो खुसी।
हामी त हाले पनि खुसी नै थियौँ, मान्छे मन परे सक्यो क्या।
काम गर्ने भिजन राम्रो थियो उहाँको।
सोच मान्छेको फाल्टो फाल्टै हुन्छ नि, कसैलाई घन्टी मनपर्छ, कसैलाई माटो मनपर्छ, कसैलाई एमाले मनपर्छ, हाम्रो सोच त्यस्तो क्या।
एकजना टिकटकमा भाइरल भएको छ एकजना दाजै, होइन जनता पनि ढाँट्नु हुँदो रहेछ भन्दै हाँस्दै हुन्थ्यो त। कति नेताले मात्रै ढाँटे त, उहाँ त झन् कसो गर्नुहुन्थ्यो अरे कान्छी।
वाउ, त्यो कपीमा लेख्दै हिँड्ने हो क्या।
भरे त एक एक हजार मात्रै आयो गर्दा बिचरा।
बिचरा।
जनता पनि ढाँट्नु हुँदो रहेछ भन्दैछ।
म त अरूभन्दा पनि प्रचण्डलाई पुरा यहाँ यहाँसम्म उयो लगाइदिएको के दिन दिदी, यहाँ यहाँसम्म माला लगाइदिएको। अनि त्यो चस्माको यस्तोबाट यस्तो गरेर चस्मा यहाँ हुन्छ नि, यस्तो गरेर आँखा यो आँखाबाट यस्तरी हेरेर पुरा सेन्टी भएर क्या। अझै कमेन्टहरू पनि यस्तो हाँसु उठ्दो हाँसु त कमेन्टहरू लेख्ने है, म यति हाँसेको होइन त्यो हेरेर त।
रिस्यो त मलाई दाजु एयरपोर्टमा बिचरा।
बिचरा। ऋषि त मलाई त अब
सबैको जित्ने नै चाहना हुन्छ कि, यदि हार्छु भन्यो भने त फिल्डमै नजाने नि, जित्छु भने जाने हो नि त जानु त। तर अब लड्दा दगुर्दा को अगाडि पछाडि भन्ने मात्रै हो क्या, जित्छु भने जाने हो जानु त। तर जितेन भने पनि के गर्नु त अब। ल म त्यहाँ सुप हाल्छु, लाग्यो तिमीलाई? लगाइदियो खाऊ सुप, सानो सानो खाऊ छ भैया छ भन्दा नि अब सकिन लाग्यो, खाऊ मजाले तान एकदम सुप त हामी त अनि उयो हो नि त खोला, यो चाहिँ पिउने भनेर क्या, तातो तातो यो तले सेलाउँदैन नि त, त्यो त भाँडाको सेलाउँछ नि त।
भयो भयो भयो, मलाई छ।
दामी।
वाउ, कति दामी भनेर कुरै नगर्नु।
लप्सीको अचार मिल्छ मिल्दैन थाहा थिएन त, जिब्रोले खोज्यो क्या, मिठो मान्यो जिब्रोले। ल झोल त आम्मामा। भदुवा।
मिठो भएको।
कोटेल गयो।
सुपर दामी।
तातो।
है।
यो काँचो त नसेलाउने किन होला? उमाल्ने बित्तिकै लिएर पनि होला।
डेन्जर तातो है।
वाउ, सुप चाहिँ बब्बाल भएछ है ल। घिउ झ्याम्म राखेर बनाएको च्वाक। है, मासु सबै खाइसक्यौ तिमीले एक बटुका। काँक्रा खाऊँ न भन्थ्यो कान्छीले, अनि पप्रिका देखेर त पप्रिका खानु मन लाग्यो फेरि।
वाउ।
भर्खर बारीबाट टिपेको जस्तो नि।
चिसो कस्तो मिठो। तपाईँलाई के दिने?
म सबै के दिनु? कालो भुत्ले कुखुरा।
के हो रे?
भुत्ले कुखुराको खुट्टा।
दामी खायो।
बडो मिठो। हट।
बाफ्रे, यो मासु कति मिठो भएको हौ लो। फेरि तिते राखेपछि त झन् तिते मन पराउनेहरूलाई त कुरै नगर्नु।
अभोकाडो सेक भएछ आज।
धेरै भएछ?
दामी भएछ, मिठो होला।
उता छ है जुनारको रस, अभोकाडो अनि एउटा केरा, दामी।
सरी।
बब्बल हो।
रस।
यस्तो पनि मिठो हुनु हुँदैन हौ मासु त पनि चिलिमै। ल भयो। आमामामा, कलेजो आमा सबै खान्छ मासु।
यसको जाते चाहिँ हुन्छ कि हुँदैन?
यसमा त हुन्छ, अर्को कुखुरामा चाहिँ हुन्छ।
कलेजो चाहिँ हुँदो रहेछ नि।
खै कहाँ लगेर बेच्छ खै?
खै त्यो उयसमा राख्छ होला नि, त्यो प्याकेटमा, कलेजोको प्याकेटमा चाहिँ।
ब्रोइलरसँग?
होला नि, कहाँ राख्छ त नभए?
है।
के हुन्छ र अरू त त्यसको?
ब्रोइलर कुखुराकोमा त यहाँ खाँदै हुन्थ्यो। ल अब यो हड्डी सड्डी चाहिँ बिस्तारै टोकौँ ल, अब छुटौँ। हामी कल टोकिरहन्छ है। जुस लगाइदिउँ अलिक खाने। किन टुनुनुनु गरेको?
आजको सुप त दामी भयो। अहिलेसम्म कहिले यस्तो खाएको थिइनँ भन्न चाहिँ मिलेन, तर
मिठो।
सुपर भएको सुपर। मासु हेर्नु त कान्छी दिदीले कति खाएको।
एक बोटो थियो होइन? जुस खान्छु यहाँ।
म खाँदिनँ है। अब पुग्यो ल।
राम्रो अबुई बाक्लो। ल ल, मिठो गरेर खायो। घिउ झ्याम्मै राखेपछि सकिगयो नि। ल, स्पुनले हल्लाऊँ नि।
अब यो खाने हो, अनि त्यसपछि उठ्ने हो।
चिसो मजाले खाइयो ल। आमै भुँडी लु अब यस्तो भयो, मजाले खायो, मजाले घिउ झ्याम्मै राखेर ज्वानो, जिरा, मसला, मेथी सेथी अग्रम सब परेर ल राम्रो मिठो भयो। मजाले खायो। जय माटो, जय माटो। अझ हाम्रो कुलमान दाजु पनि जित्नुभएको दामी हुन्थ्यो यो बत्तीको राजाले है, जित्नु भएन। त्यही पनि ठिकै छ। अब समय र परिस्थितिलाई उहाँहरूले जति टिम जित्नु भएको छ उहाँहरू सबैले एक मुष्ट भएर देश भुटुटुटुटु बन्यो भने त सक्यो। कमसेकम पुरानो नेताले पनि हेरौँ न, ओहो यसरी पो गर्नुपर्ने छ, हामी बुढाखाले त गरेन।
हेर्ने हो कि फेरि पछि अर्को वर्ष 5 वर्षपछि फेरि त्यही बुढो नेताहरू आइपुग्ने फेरि।
राम्रो काम गरेन भने त
राम्रो काम गरेन भने त जनताले फेरि त्यही हो नि।
त्यही हो फेरि स्थिति त।
पहिलोचोटि चान्स दिएको नयाँ युवाहरूलाई, तर त्यो यो अहिलेको नयाँ जेन्जीहरूले, आधा वर्ष जेन्जीहरूले चाहिँ मिल्नु पऱ्यो क्या, त्योसँग नि उसँग नि उसँग मिलेर एककृत भएर चाहिँ देशलाई उचालेर लग्यो भने त कसो नबन्ला होइन, बनिने चाहिँ कोसिस गरिन्छ होला। हेरौँ हामीले पनि टाढैबाट बसेर ए अँ यसरी पो गर्नुपर्ने रहेछ त, बाफ्रे बाफ्रे भनेर चाहिँ। अन्त पुरानो बस्ने नेताहरू हुन्छ नि, बुढाखालाहरू, बाजेहरू, उहाँहरूले पनि सिक्नुहुन्छ, देख्नुहुन्छ, ए यसरी गर्नु पऱ्यो पो, जनताले मन पराउने रहेछ भन्ने कुरा उनीहरूको विवेक खुल्छ है जस्तो लाग्छ हामीलाई चाहिँ है। जे होस् अरू कुरा थाहा छैन, कान्छीले भन्छ इन्टरनेसनल एयरपोर्ट चाहिँ टिटिक्क हुनु पऱ्यो, नाकसँग गन्दा मन्दा आउनु भएन, बासना सासना आउनु भएन, एकदम हरर हुनु पऱ्यो खुट्टा टेक्ने बित्तिकै भन्ने बित्तिकै त नहोला, त बिस्तारै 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 डेभलप हुँदै जान्छ कि भन्ने आशा गरौँ। अब चाहिँ छुट्टो होला होइन, राखिदिनु होला है, पक्कै राखिदिनुहुन्छ।
तर त्यो पनि लिस्टमा चाहिँ राखिदिनु होला।
अनि त्यो पनि भयो, एकजना टिकटक पनि भन्नुभएको छ, कस्तो मजाले उठाउनु भएको उहाँले पनि। अब जितेपछि त आश हुन्छ नि त, अब हाम्रो देशमा सरकार बन्यो, नयाँ युवा पुस्ता आयो भने सबैलाई अब गरोस् नगरोस्, बनाओस् नबनाओस्, तर अपेक्षा के उहाँले जस्तो यो के अरे यो के डस्टबिनको डब्बाहरू अनि पोस्ट घर घरमै, तर त्यो त पोसिबल हुन्छ र, गरिदियो भने त हुन्छ र नि।
अनि घर घरमै त अनि डस्टबिनहरू त घर घरमै त होइन, टोल टोलमा त राखिदिएको त, अनि सबै मातुवाहरूले उठाएर लगिदिन्छ त, अनि त्यसरी कहाँ हुन्छ त अनि?
फेरि त्यो त हो, त्यो पनि सही हो है,
गाडीले हानिदिने, मोटरसाइकलले हानेर फुटाइदिने, गमलाहरू पनि त्यत्रो ठुल्ठुलो मान्छे जत्रो जत्रो गमलाहरू पनि राखेको त्यो टोल टोलहरूमा। अनि त्यो गमलाहरू आज लिएर आयो, भोलि नलिएर आउँदा फेरि आँखा झिमी गर्दा हराएर कसको घरतिर पुग्ने कि नभएको कतातिर के भन्छ डाँडाबाट मुनि खसाइदिने।
कान्छीले सही भन्छ, हुन्छ चोरले लग्दैन।
अनि त्यस्तो ज्यामरातहरू भएपछि कहाँबाट हुन्छ त? मेन त आफै गतिलो हुनु पऱ्यो के अरे।
हामी मान्छे गतिलो चाहिँ बनिनु पर्यो, विवेकशील बन्नु पर्यो,
अब मेयरले भनेको ल्याइदिने हो, अब त्यहाँ सदस्य अध्यक्षले भनेको काम गरिदिने हो, हामी समाजमा बस्ने मान्छेले काम युटिलाइज गर्ने हो।
सुन्नु पर्यो।
त्यो लिएर आइदिएको सामानलाई हामीले सब जपत गरेर कसरी त्यसलाई सदुपयोग गर्ने, कसरी त्यसलाई जतन गरेर राख्ने भन्ने त हाम्रो जिम्मेवारीको कुरा हो नि त, उहाँ मन्त्रीको त होइन नि त। हामीलाई त उनीहरूले त झिकाइदियो, तर झिकाइदिइसकेपछि हामीले त्यसलाई सुरक्षित गरेर कसरी राख्ने र त्यसलाई लङ लास्टिङसम्म कसरी लाने भनेर त्यसको आयु हामीले कसरी बढाउने भनेको त हामीले हो नि त सोच्नुपर्ने त। त्यो मन्त्रीले आएर गरिदियो जस्तो भएपछि त यताबाट हुँदैन। त्यही भएको भएर धेरै अपेक्षा पनि राख्न हुँदैन, हामी नै उस्तै छौँ।
हुँदैन,
अरूले सबै गरेर आएर घर छिमेकीले आएर मेरो घरमा के भन्छ, हामीले आफ्नो घर त हामीले आफू आफू त सफा गर्नुपर्छ त, अरूले आएर सफा गरिदिन्छ त गरिदिँदैन नि त।
सही हो है।
त्यही भएर त हाम्रो आफ्नो घर सफा हुन्छ त। त्यही भएको भएर
होस्, आफ्नो घर जस्तै तरिकाले समाज पनि सफा सफा गर्नु राख्नु पर्यो होइन, कान्छी भन्ने सही हो।
सही हो। आँखा झ्यामाक झिमिक हेर्ने बित्तिकै झ्यालबाट उयो फोहोर फ्यालिदिने प्लास्टिकबाट बाटो बाटोमा, अनि स्कुटरमा सुइँ कुदेर जाँदा फेरि बाटोमा के सामान झरे जस्तै गरेर फोहोर झारिदिने, खुट्टाले ठेलेर झारिदिने,
सिसी क्यामेरा राख्दा पनि सम्म पनि भएन हौ, त लागेन हो
कोही मान्छेले हेरेको छ कि छैन भनेर पालाप कुलुक हेर्ने, रातिको 9-10 बजीतिर गएर खोलातिर गएर स्कुटरबाट फोहोर फ्यालिदिने। अनि त्यस्तो गरेर त कहाँबाट बनिन्छ त देश? अनि राक्षस नेपालहरूमा नेपालीहरू अझै कुरा चाहिँ ठुल्ठुलो चाहिँ अब हामी पनि गर्छौँ होइन, तर हामी पनि त्यो कुराहरू युटिलाइज गर्दैन क्या, हामीले पनि युज गर्दैन क्या त्यो कुराहरू।
देश हो मान्छेहरू
त्यही भएको भएर जो नै मुला आए पनि खुल्काउने केही होइन। फर्स्ट सुरुमा त हामी आफू बनिनुपर्छ, हामी आफूले आफूले आफूलाई सुधारेर अनि त्यसपछि त्यो गरेर गर्नुपर्छ, अनि पो हुन्छ त।
पर्छ हो हो, कान्छी कुरा सही हो है।
कहाँ त्यो मन्त्रीको मात्र भर परेर, मेयरको मात्र भर परेर, सदस्य अध्यक्षको मात्र भर परेर कहाँ हुन्छ? अब हामीले नेपाली, हामी नेपालीहरूले हामीहरू कसरी अब उस्तै पऱ्यो भने आमा समूहहरू के के मैले कता न्युजमा सुनेको, आमा समूहहरूको उसमा पनि प्रधानमन्त्रीले आएर रिबन काटिदिए हुन्थ्यो नि जस्तो खालको अपेक्षा राख्छौँ क्या।
बिचरा ल्याइदिनु त ल्याइदिइसक्यो त होइन, सदुपयोग गर्नु पऱ्यो नि।
अब हामीसँग जे छ त्यही कुरामा हामी खुसी भएर नबस्ने। अब त्यो टोलमा पनि त, त्यो आमा समूहको टोलमा पनि त छ होला नि त, अध्यक्ष सदस्यहरू हुनुहुन्छ होला अथवा मेयरै हुनुहुन्छ होला। अब उसलाई चाहियो प्रधानमन्त्री, प्रधानमन्त्रीले आएर आमा समूहको रिबन काटिदिनु पर्यो।
अनि
अनि त्यसपछि भरे काम चाहिँ के गर्ने रे भनेर भन्दाखेरि अनि के के हो के के हो त्यस्तो कुरो भनेको हेर्नु। म चाहिँ अलिअलि म त खै खासै गतिलो देख्दिनँ खै साह्रै। अब बन्यो भने चाहिँ राम्रो कुनै अब।
पहिलो कुरा तिमीले भन्छ जस्तो जनता चाहिँ उयो हुनुपर्छ, सचेतनाको हुनु पऱ्यो होइन, विवेकशील हुनु पऱ्यो नि। हो नि, चोर दिइहाल्छ, चिमहरू राखिदिएको त अनि पहिला पहिला पनि सबै फुटाइदिएर केही छैन, बत्तीहरू चारतिर राखिदिएको त नि,
त्यो उता के अरे ललितपुर जाने बाटोतिर, ललितपुर जाने बाटो, ललितपुर अनि ललितपुर जाने के भन्छ हौ त्यो उसलाई, जस ललितपुरतिर जाने बाटोमा कस्तो राम्रो लाइटहरू, त्यो ट्राफिक लाइटहरू, ट्राफिकै बस्दैन थियो त्यतिखेर है।
खै त नि।
योभन्दा खै कति एकचोटि एक ताकातिर के ललितपुर के भन्छ हौ त्यो एक्ज्याक्टली मलाई भन्न आएन, त्यो ठाउँको नाम बिर्सेँ कि मैले। हो त्यहाँनिर पहिला अहिले लाइट सबै लाइटमा त अहिले त उयो के भन्छ माकुरा लागिरहेको छ सबै फुटाइदिएर। त्यस्तो राक्षसहरू भएपछि
अनि वाक्क लगाएर कसले बनाइदिन्छ घरिघरि?
अनि त्यस्तो गरेपछि त कसले बनाइदिन्छ अनि? कहाँ हो अस्ति नै के भन्छ यसो हर्प सापाङकै उसमा हो क्या हो, त्यो भोट माग्दै जानु गर्दाखेरि एउटा दिदीहरू लाइन नै बसिराख्नु भएको रहेछ। उहाँहरूले चाहिँ उहाँहरूको चाहिँ टोलमा लाइट बिग्रियो अरे, टोलमा लाइट बिग्रियो अरे। तर यो त्यो चाहिँ मलाई लागेको है, अब त्यो चाहिँ के गर्छ थाहा भएन, त्यो चाहिँ अब समाजले गर्ने हो कि अब त्यस्तै मेयरहरूले नै आएर लगाइदिने हो कि, तर त थाहा भएन। तर मलाई चाहिँ लागेको चाहिँ के हो भने अब लाइट बिग्रियो अरे, एउटा लाइट बिग्रियो अरे, अब कतैतिर पार्कतिर जङ्गलतिरको बाटो जस्तो तरारा र धरान जाने बाटोमा लाइट बिग्रियो भने त्यो चाहिँ अब सरकारलाई गर्नुपर्छ। तर मेरो घर यहाँ छ, मेरो घर यहाँ छ, मेरो घरको पोल यहाँनिर छ भने त त्यो लाइट बिग्रेको छ भने त जब हामीले कति कति पैसा त खाएर सक्छौँ भने त्यो त भनेको त हामी सबै गाउँभरिको लागि लाग्ने चिज हो नि त। त्यसलाई त कति नै पर्छ होला, 100 रुपियाँ पर्छ होला हद्दैमा पऱ्यो भने एउटा बत्ती होइन, किनेर लगाइदियो भने त आफ्नो पनि धर्म हो नि त त्यो भनेको त आफ्नो। अनि मेयर जस्तो मान्छे यहाँनिर लाइट बिग्रेको कति उयो त्यो भइसक्यो, कति महिना भइसकिसक्यो, लाइट पनि भनिदिनु है तपाईँले छोडेर गएपछि भनेर मैले उसमा देखेको क्या।
उयो नै बिग्रियो होला डल्लै त पोल नै डल्लै त ती मात्रै त होइन होला।
कसरी बिग्रिन्छ त्यो पोल नै चाहिँ चिम बत्ती बलेको छैन अरे के। अनि मलाई चाहिँ आफूलाई चाहिँ त्यस्तो लागेको क्या। अब जस्तो त्यो भनेको त हामी एउटा समाजमा बसिसकेपछि त मिलेर गर्ने हो नि त त्यो भनेको त। त्यस्तो सानो सानो कुराहरू 100-150 रुपियाँको लागि अहिलेको जमाना तपाईँहरूले भन्नुहुन्छ होला अब तिमीहरू त्यहाँ बसेर 100-150 मान्छेसँग हुनु नि परेन, मान्छेसँग जोसँग नि हुन्छ कि 100-150 रुपियाँ, तर एउटा मनले मन चाहिँ हुनु पर्यो र आफूमा सक्षम चाहिँ हुनु पर्यो भन्ने कुरा हो क्या, बुझ्नु भएन? त्यस्तो कुरा भनेको अब मेरो कुरा के कता कुरा कता पुग्यो, मलाई त्यस्तो राम्रोसँगले बोल्न आउँदैन, तर मैले जानेको र मैले भन्न जानेको मिलाएर भन्न जानिनँ होला मैले। तर मैले भन्न खोजेको चाहिँ त्यस्तो समाजको कुराहरू 5 रुपियाँ मात्रै त्यो टोलमा उठायो ओऱ्यो भने नि त्यो चाहिँ अब एउटा पोलको लाइट त निकाल्न लगाउनु मिलिहाल्छ नि, मेयरलाई नै भन्नुपर्छ र मेयरले नै आएर लगाइदिनु। धरानको अध्यक्ष सदस्यहरूले र धरानको त्यो टोल विकास समितिकै पैसाले मात्रै हाल्नुपर्छ, हाम्रो पैसाले चाहिँ हाल्न हुन्न भन्ने हो र भन्ने होइन नि त त्यो भनेको त। त्यस्तो सानो सानो कुराहरू पनि हामीले सरकारलाई आश गर्छौँ यसले बनाइदेला र हामी यो गर्छौँ भनेर भन्छ भने चाहिँ त्यस्तो भयो भने चाहिँ खै साह्रै गतिलो होला जस्तो लाग्दैन भन्नु खोजेको क्या।
लाग्दैन। अब त्यो चिमै बिग्रेको भयो भने त्यहाँ पनि हुन्छ नि दाजुभाइहरू बनाइदिए बनाउने हुन्छ त, मेकानिक हुँदैन
खै त नि अस्ति उसो कतिजनाले हेर्नुभयो होला, मैले भन्न जाने कि जान्ने ठ्याक्कै त्यो एङ्केकित पारेर भन्नको लागि चाहिँ तपाईँले बुझ्नुभयो भएन, तर मैले त्यस्तो हेरेको थिएँ क्या, मलाई झ्याउ लागेको क्या त्यो सुनेर।
हो। ल झ्याउ नमान अब गर्नुहुन्छ। आज त पैसा जेन्जीहरू उठ्नु भएको छ, सबैले जितिसक्नु भयो लगभग त
तर सानो सानो कुराहरू चाहिँ आफू पनि रेस्पोन्सिबिलिटी हुनुपर्छ भन्ने कुरा हो क्या।
त्यो पनि सही हो। ल त्यही हो कुरा चाहिँ। ल हामी त भात खाइसकेपछि फेरि अलिअलि कुरा नगरी त जानु मन लाग्दैन त, चुस्सो चुस्सो आइहाल्छ हौ।
अहिले चाहिँ यो पोलिटिक्सको यो इलेक्सनहरूको यताउति भइराखेको भएर होला कसै इन्ट्रेस्ट लाग्ने नि त, त्यही भएको भएर सट्ट सट्ट कुरा निस्केको।
त्यो पनि भयो पहिलो कुरा।
नभए हामी
दोस्रो कुरा हर्कसाम्म दाजु भएर पनि कस्तो क्या जितिदिएको भए हुन्थ्यो भने त्यहाँनिर गयो क्या हाम्रो यो दिमाग।
नभए त्यति साह्रो हामी इन्ट्रेस्ट पनि होइन र बुझ्दा पनि बुझ्दैनौँ भनौँ न। हामीलाई अब त्यो इन्ट्रेस्ट भएर हामीलाई हुने केही पनि हुँदा पनि होइन। हेर्नु हामी भनेको अब गरी खानुपर्छ, सात समुद्र पारी आह। अब कुन बेलामा यहीँबाट लखाटेर गयो भने त अब शरण पर्न नै पर्यो आफ्नो देश होइन, शरण पर्नै पर्यो।
ल कान्छीले शरण मरण भन्दा भन्दा सबै खाइसक्यो त हड्डी खुट्टी।
अब
ल अब चाहिँ बिदा हौँ। यहाँ भए पनि त्यहाँ भए पनि आफ्नो देशको त ऊ के भन्छ प्रगति अप्रगति के भन्छ भन्नु आउँदैन, सालले झन् बोल्नै आउँदैन। प्रगति क्या उत्तर उत्तर प्रगति गरेको त बेसरी मनपर्छ नि त। यहीँ बसेर भए पनि यसो हेर्नु पाएन, अहिले त हेर्नु जानै पर्दैन। ऊ टिकटकभरि युट्युबभरि जताततै छरपष्टै हुन्छ। 50-60 सेकेन्डको भिडियोहरूले पनि मजाले बुझ्छौँ हामीले है। त्यो भएको कारण चाहिँ अलिकति आफ्नो देश त उँभो लागेको त मनै पर्छ पर्न चाहिँ। अब जे होस् सबैजना जित्नु भएको छ, एकीकृत भएर चाहिँ उहाँहरूले चाहिँ देशलाई चाहिँ यसरी उचालेर लग्नुभयो भने चाहिँ हाम्रो जनताहरू पनि चाहे गरिब चाहे निम्न प्रकारको या मध्यम प्रकार जस्तो सुकै भए पनि खुसी हुन्छ, उनीहरूको मुखमा चाहिँ हाँसो लाग्छ है। त्यही चाहिँ होइन कुरा, बुढाबुढीहरूको भोट चाहिँ खेर जानु भएन क्या, त्यति हो कुरा चाहिँ। अब चाहिँ कान्छी दिन्छु साथी छोड्छु ल, मिठो गरेर खायो, अलिअलि घाँटी पनि खसा खसा भइरहेको थियो। म त कान्छी बोल्दै गर्दा सबै चिल्लो न चिल्लो बनाइदिएँ है, मेरो आमाले पठाइदिनु भएको थालमा मजाले रमाइलो गरेर खायौँ। ल यति नै हो ल, अब चाहिँ छुट्यौँ ल कान्छी दिन्छु साथी दिन्छु ल, ल बिदा भयौँ, बाई बाई।
बाई
थाउजन्ड माया अडियो चुप्पा, बाई बाई।
माया।